Hello guys, welcome to my channel good evening vlog हैन। आज चाहिँ आइतबार, अब चाहिँ म बाहिर यसो चिसो पनि छ हैन, अनि म एकछिन बाहिर निस्केको थिएँ। त्यहाँबाट आउँदाखेरि चाहिँ असाध्यै भोक लाग्नुहुन्छ हैन। काललाई पनि सन्चो थिएन, त्यसले पल्टिराख्नु भएको थियो। अब चाहिँ म हैन थुक्पा बनाउन गइराखेको छु। Let's try. मैले लाइफमा चाहिँ आफै चाहिँ बनाएको छैन, बहिनीसँग मिलेर लास्ट टाइम आउनुभन्दा यता आउनुभन्दा अगाडि बनाएको थिएँ हैन। सो आज चाहिँ आफै एक्लै ट्राई गर्छु म चाहिँ थुक्पा बनाउन। गेडागुडी पनि भिजाएको छु हैन। कसरी बनाउँछ एक्ज्याक्ट आइडिया चाहिँ मलाई थाहा छैन, बट जे चाहिँ मलाई थाहा त्यो चाहिँ युज गर्छु। म बनाउन गइराखेको छु अनि त्यो भिडियो हजुरमा सेयर गर्न गइराखेको छु। म चाहिँ गेडागुडी भिजाएको थिएँ हैन। गेडागुडीमा चाहिँ अनि ठ्याक्क लगाएर एउटा आलु राख्छु अनि प्याज काट्नु भएको आलुले अनि ठ्याक्क लगाएर यसको चाहिँ रस बनाउँछु। अनि यहाँ चाहिँ छ चाउमिन। चाउमिनलाई चाहिँ मैले बोइल गर्छु हैन। ट्याक्क लगाएर त्यो रसमा चाहिँ अनि यो चाउमिन राखिदिने हो। त्यही हो थुक्पा भनेको चाहिँ हैन। यो जाडोमा चाहिँ मिठो हुन्छ कि के अरे रस खान चाहिँ। यहाँ चाहिँ रस बन्दैछ हैन। चाउमिन चाहिँ लगभग रेडी भइसकेको छ। अबको 5-10 मिनटमा चाहिँ हामी थुक्पा खान्छौँ। लगभग यो रेडी भइसकेको छ हैन। यो चाहिँ के भन्छ, हावा बाहिर निस्किनु लागि वेट गरिराखेको छु। अनि यहाँ चाहिँ मैले आलु बनाइराखेको छु। अनि मैले चाहिँ आलु खोलेको छु। कस्तो कस्तो भयो थाहा नै छैन। यो राख्न गइराखेको छु। म चाहिँ अब यो मेन राख्ने खाने के अरे यो थुक्पाको मेन चाहिँ यो राख्न गइराखेको छु। काललाई चाहिँ आलु मन पर्दैन, त्यही भएर मलाई चाहिँ माथि आलु ट्याक्क लगाएर चाहिँ थुक्पा रेडी भइसकेको छ। यहाँ कालले खाँदै हुनुहुन्छ। अनि यस्तो छ मौसम चाहिँ हैन, यस्तो चिसो मौसममा थुक्पा त्यसै लाग्न थाल्छ हैन। डल्लै पुगेन। हजुरलाई यति धेरै खाएँ नि मैले, यति धेरै खाएँ नि, निट एन्ड क्लिन पारिसकेँ हैन। यस्तो मिठो भयो, यस्तो मिठो भयो, यस्तो मिठो भयो। भोक लागेको भएर हो कि किन हो, तर मिठो भयो हो। I don't know, मैले आफै पकाएको भएर हो कि फर्स्ट टाइम बनाउँदा पनि दामी भएको थियो, दामी। मेरो हात नै राम्रो छ, मेरो हातले पकाएको कुरा जे पनि मिठो हुन्छ अरे के हो त।